कस्तो हाम्रो त्यो टक्सार टोलतिर जस्तो कि हाम्रो तानसेनको
ब्रान्च चाहिँ लरे पिपल तानसेनमा पनि रहेछ है।
हेर नि त्यहाँ के हो पारा, ए छ्या।
सो गाइज, मैले ब्याग पनि किनिसकेको छु।
अब यस्तो घुम्दै पनि जबरजस्ती के जानु होइन।
नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हेर्न सक्नुहुन्छ तयारी होइन, के को तयारी कहाँको तयारी भन्नुभएको छ होला भन्ने सोच्नु भएको छ होला होइन। म चाहिँ अब पाल्पा फर्किन लागेको होइन। सो यति दुःखले मैले डिक्कीमा मेरो सामान अटाउन हालेँ गाइज होइन। कपडा लगाएपछि कपडा सबै फुल्लिएछ के पसिनाले होला। यति दुःख भयो, सेम कपडा जे लिएर आएको थियो त्यो कपडा यहाँ अटाउन हाल्न साह्रै दुःख भयो मलाई। यसरी मिलिसकेको छ, अब चाहिँ हामी निस्किन लागेको होइन।
सो गाइज अगाडि बढिसकेँ है, मैले चाहिँ बहिनीहरूलाई लिएर आएको छु। उता बुटोल थोरै अलिअलि काम छ होइन, त्यही भएर बहिनीहरू आएछ। त्यसपछि चाहिँ म गोलपार्कतिरबाट एक्लै जान्छु पाल्पा। अहिलेलाई चाहिँ तीन बहिनी छौँ। निलमले यता आएर कुरी थिएँ होइन। सो अब चाहिँ होइन बाटो पनि काटियो गाइज, अगाडि बढिरहेछौँ, भिडभाडै छ। आज शनिबार पनि हो होइन, मान्छेहरू अब कतै घुम्न जाने कतै अब यतै यतै हुन्छ नि त, जे होस् कोही घरमै बिजी हुन्छन्। निलम पनि गाडी चढिसके, तिनजना भएको भएर एकजना गाडीमा दुईजना स्कुटीमा गरेछौँ हामीले चाहिँ, एकै एकैचोटि पुगेला भनेर के। यो पश्चिमको रोड पनि दिनदिनै अप डाउन बुटोल र यहाँ गर्दा गर्दा होइन फाइनली अब घर जानको लागि हिँडिरहेको छु म चाहिँ। कस्तो भिडभाड हुने रहेछ गाइज यो हाइवेमा चाहिँ, एकदमै भिडभाड हुने रहेछ। यो बाटोमा हिँड्दाखेरि छ नि गाइज, यता साइडमा आएपछि चाहिँ ऊ यतापट्टि यो बुटोल बजार सर्लक्कै देखिने रहेछ के। अनि कस्तो के बुटोल बजारको माथिपट्टि सबैभन्दा टपमा बाटो भएर अनि त्यही बाटोमा चाहिँ मजाले हिँडिरहेछौँ जस्तो देखिने रहेछ के, रङ्ग लाग्ने रहेछ के एकदमै। सो गाइज हामी चाहिँ यो पुलमा आइयो होइन, अनि हामी चाहिँ उता परको पुलमा जान्नौँ के, यता यो फुलबारीतिर जाने बाटोतिरबाट जान्छौँ होइन। हिजो अस्ति पनि मैले झलक झुलुक त यता बाटो देखाएको छु होइन। त्यो पुलमा चाहिँ एकदम भिड पनि हुन्छ अनि त्यताबाट घुम्दै जाँदा ढिला पनि हुन्छ के। हो यतातिर ल रिक्सै रिक्सा देख्न सक्नुहुन्छ। यताबाट हामी अलिक छिटो पुग्छौँ होइन, सो त्यही भएर हामी यतैबाट जान्छौँ। आज त शनिबार फुलबारीतिर भिड पनि हुनसक्छ गाइज, हामी त गइएन होइन, अब त्यतातिर जानै भ्याइएन, हाम्रै हाम्रै रन्कोमा भइयो। ओ my God के हो यो, कति राम्रो हो, बाख्रा जस्तो देखेको गाइज, कुकुर रहेछ लास्टमा त। यता होइन यो भित्रभित्रको बाटो चाहिँ चिनिराख्यो भने सजिलो चाहिँ हुँदो रहेछ क्या, कहिलेकाहीँ आउँदाखेरि छिटो हिँड्नु मन लाग्यो भने, छिटो हिँड्नु पऱ्यो भने चाहिँ सजिलो चाहिँ हुँदो रहेछ कि यताबाट। आज म एक्लै निस्किनु पर्छ होला भन्ने सोचेको थिएँ। अब हामी यता राइटतिर लाग्छौँ होइन, ए उतै हो न सिधै, एक्लै जानुपर्छ कि भन्ने लागिरहेको थियो, तर तिन बहिनी नै आइयो। अहिले पनि हामी यता तलतिरै लाग्छौँ। यस्तो छ यता चाहिँ छुट्टै किसिमको होइन, छुट्टै खालको बस्ती रहेछ यता चाहिँ, अलिअलि ओह्रालो टाइपको, अलिअलि गल्ली गल्ली जस्तो कि होइन, तानसेनमा जस्तो अलिअलि कता कता चाहिँ फिल हुँदो रहेछ कि यो गल्लीमा हिँड्दाखेरि चाहिँ। अब चाहिँ हामी लेफ्टतिर लाग्छौँ। हेर्नु न यिनी गल्लीहरू यिनीहरू देख्दाखेरि चाहिँ मलाई कस्तो हाम्रो त्यो टक्सार टोलतिर जस्तो कि हाम्रो तानसेनको होइन। हजुरहरूलाई लाग्यो कि लागेन यो भिडियो हेरेर भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् ल। आज फेरि केटाकेटीहरू हुन्छन् कि बाटोमा गल्लीहरूमा, किन भन्दाखेरि आज शनिबार हो नि त। ल हेर्नुहोस् न यस्तो आँखुडी बाङ्खुडी देखेपछि मलाई चाहिँ कस्तो लाग्छ भन्दा म तानसेनमै हिँडेछु जस्तो लाग्छ कि, तानसेनको कुनै म कहिले नहिँडेको वाला गल्लीमा हिँडेछु जस्तो फिल हुन्छ क्या मलाई चाहिँ होइन, त्यस्तै यस्तै लागिरहेछ। बुटोलमा पनि यस्तो साँघुरो साँघुरो गल्लीहरू हुन्छ र जस्तो लाग्ने कि होइन यस्तो देख्दाखेरि चाहिँ। ल हेर्नुहोस् भाइहरू, हो यस्तो रमाइलो हुन्छ नि यो शनिबार भन्ने चिज त होइन, हाम्रो पनि आउँथ्यो नि त पहिला। अब चाहिँ हामी राइटतिरै जान्छौँ। हामी यो पुलमा आइयो होइन, तिनाउ नदी पुलमा आइयो। यता नदी बगिराखेको पनि देख्न सक्नुहुन्छ होइन, मजाले नदीमा मान्छेहरूले नुहाइ धुवाइ गरेको पनि हेर्दै होइन सर हामी हिँड्न सक्छौँ। यता यहाँ पैदल हिँड्ने पुल पनि रहेछ, यताबाट छिटो छिटो हिँड्न मजा आउँदो रहेछ कि उताबाट घुमेर होइन यत्रो धेरै टाइम लगाएर हिँड्नुभन्दा यतातिरबाट हिँड्दा चाहिँ मजा आउँदो रहेछ। कता ममता अब लेफ्टतिर होइन र, सम्झेको रहेछ है सम्झिन्छ है। ल हामी चाहिँ यता लाग्यौँ होइन, स्याट्ट हामी गोलपार्कतिर निस्किने रहेछौँ कि गाइज यताबाट। अब राइट यहीँबाट, ल हामी चाहिँ यहीँबाट राइटतिर लाग्छौँ है गाइज। अर्को बहिनी चाहिँ मार्केटतिर पुगिसक्छ जस्तो छ है गाइज। ल हामी चाहिँ गोलपार्कतिर आइयो है गाइज।
फेरि यतै आएर गाडी चढाउँला।
हामी चाहिँ गोलपार्कमा आइसक्यो गाइज होइन। गोलपार्क पनि धेरै चेन्ज भएको छ कि आजकल, म त कस्तो कन्फ्युजनमा पर्छु हजुरलाई के थाहा। अब हामीले गर्नुपर्छ रोड क्रस, यसरी रोड क्रस गर्नुपर्छ हामीले चाहिँ होइन। स्वाट्ट यसरी हिँडिसकेपछि गाइज रमाइलो हुन्छ। फेरि अहिले पनि हामी मामाकोमै जान्छौँ, त्यहाँ गएर मेरो सामानहरू राखेर यसो मार्केटतिर डुल्छौँ। त्यसपछि म झ्यापझुप पाल्पा लागिहाल्यो। फेरि यस्तो जाडो हुन्छ नि हाम्रो पाल्पा, फेरि खत्रै हो नि त होइन गाइज। त्यहाँ सिद्ध बाबाबाट तल लगाएपछि त फेरि खत्रै हो नि त, फेरि कहाँ यसरी डुल्न सकिन्छ र।
त असाध्यै झुक्किन्छु हेर्नु गाइस, यहाँ पनि यस्तो भद्रगोल त पहिला नभए चाहिँ मान्थेँ होइन। बनाउँछन् बुटोलतिर त झ्यापझुप झ्यापझुप बाटोहरू बनाइराख्छन् कि हाम्रोतिर जस्तो होइन। बच्चा बेलादेखि बुढो हुँदासम्म एउटै खालको बाटो हुन्न यतातिर होइन। त्यही हो एउटा यहाँको बैगुन भनेको, गर्मी लागेपछि गर्मीमा खटाउनै गाह्रो हुने कि, नत्र अरू सबै गुण नै छ यतातिर चाहिँ। सो हामी फेरि आइसकेका छौँ हाम्रो मामा घरमा देवी माको दर्शन गर्न।
अहिले चाहिँ हामीले त्यहाँ सामानहरू मामाकोमा राखेर होइन दुई बहिनी त्यहाँ हिँड्दैछौँ। निलमले हामीलाई त्यो कुरेछ। अब यस्तो मार्केट जाने हो। हामी चाहिँ यहाँ मार्केटमा आएको छौँ गाइज होइन। उहाँ पारी 99 सप रहेछ होइन। अब त्यहाँ के के राखेको छ, के के पाउँछ भनेर हामी चाहिँ जान्छौँ त्यतातिर। त्यहाँ बहिनीले कुरेर बसेछ हामीलाई। ल हेर्नुहोस् यस्तरी हुँदो रहेछ। माथि हो, माथि हो कि कता माथि? ल हामी चाहिँ होइन छिर्यौँ यहाँभित्र। यहाँ बन्दै पनि रहेछ, कस्तो रमाइलो रहेछ यहाँ त। 99 सपमा चाहिँ यस्तो रहेछ। ल यस्तो रहेछ। यहाँ चप्पलहरू, भाँडाकुँडाहरू जे भने त्यही पाइँदो रहेछ गाइज। ल यता पनि टन्नै पाइँदो रहेछ। अब हामी हेर्छौँ के के हामीलाई युजमा आउँछ त्यही हेर्छौँ हामीले। कति क्युट हो भाँडो।
तानसेनमा नि गयो।
तानसेनमा पनि छ। यसको ब्रान्च चाहिँ लरे पिपल तानसेनमा पनि रहेछ है।
लरे पिपल। म गएर देखाउँछु।
म जान्छु कुनै दिन आवश्यक हुँदा। यहाँ चाहिँ ल बच्चाहरूको कपडा रहेछ फ्यार फ्यार गर्नलाई रे।
फेरफार।
निलमको ल्याङ्ग्वेज हो यो चाहिँ।
फेरफार।
ए फेरफार भनेको चाहिँ मैले फ्यार फ्यार सुनेर। यस्तो खुत्रुके आउनु लागेको छ है गाइज आजकल। हाम्रो पालामा त डल्ला डल्ली आउँथ्यो कि। ल एकदमै युजमा आउने चिज भनेको इयरबड्स। म चाहिँ यो एक प्याकेट लग्छु गाइज, 100 रुपियाँ अरे है यसलाई, 99। यता चाहिँ अब यो केटीहरूलाई युजमा आउने चिजहरू होइन यतातिर रहेछ। युजमा आउने चिज लग्नु पऱ्यो नि होइन। अनि यहाँ वेट टिस्युहरू पनि रहेछ। ल हेर्नुहोस्, अब यिनीहरू लग्छौँ हामीले चाहिँ। यस्तो टिस्युहरू त एकदमै युजमा आउँछ गाइज होइन। अब रुगा लाग्दा होइन, जुत्ता झ्यापझुप पुस्न पर्दा होइन, मुख पुस्न पर्दा, अझै हामीले त मेकअप पुस्न पर्दा एकदम युजमा आउँछ। यहाँ त अचार पनि देखेँ गाइज म त। ओहो खानेकुरा आइटम होइन। अनि अब के के हो यो चिन्नुहोस् है आफै, म कति कुराहरू म चिन्दिनँ। ल यता चाहिँ सरसफाइको आइटमहरू पनि रहेछ। सर हामीले चाहिँ होइन बास्केटमा राखेर ट्याक्कै हेर्छौँ। यो चाहिँ के हो यो? ह्याङ्गर। ह्याङ्गर त हामीलाई आवश्यकता छैन गाइज अहिले, त्यो एक्स्ट्रा हुन्छ लग्यो भने। कति क्युट क्युट छ ल हेर्नुहोस् यहाँ गमला फुल होइन, तर हामीलाई अहिले यो चाहिएको छैन। यहाँनिर ब्रसहरू पनि देख्न सक्नुहुन्छ 99मा यति धेरै। ल एक प्याकेट हामी लग्छौँ।
के हो, हट ब्याग हो, हट ब्याग हो, सानोवाला हट ब्याग, सानोवाला हट ब्याग, सानोवाला हट ब्याग, हट ब्याग।
यो चाहिँ कस्तो क्युट छ त।
हातमा उगाउने यस्तो मुखहरू चाहिँ
ल अँ होला, मलाई मुख सेक्ने चाहिँ चाहिएको थियो।
सही हो।
ल कपडा च्याप्ने क्लिप रहेछ यहाँ चाहिँ। अब यो पनि युजमा आउँछ, यो लग्छु म। यतातिर चाहिँ भाँडाकुँडाहरू हेर्न सक्छौँ हामीले, मान्छेको भिडभाड पनि हेर्न सक्छौँ। रमाइलो छ गाइज, रमाइलो। सस्तो सस्तो सामानहरू होइन, युजमा आउने सामानहरू ट्याक्क ट्याक्क हेर्दै हिँड्छौँ हामी चाहिँ।
कहाँ लागिन्छ यो कोइन?
के मजा। यतातिर चाहिँ कस्मेटिक आइटमहरू रहेछन् गाइज। ल हेर्नुहोस् होइन, अब यताबाट पनि एक दुईवटा केही उठाउनु पऱ्यो नि त होइन। ल यहाँनिर यस्तो क्युट क्युट काँटाहरू छ होइन, यस्तो क्युट क्युट सामानहरू छ यतातिर चाहिँ। अब हामी यता अगाडि बढ्छौँ। यता कपहरू, भाँडाकुँडाहरू टन्नै देख्न सक्नुहुन्छ, खतरा छ सामानहरू। यहाँ चाहिँ ठुल्ठुलो यस्तो भाँडाहरू रहेछ। ओ खतरा खतरा ब्यागहरू पनि रहेछन् गाइज। ल यहाँ अब यो ब्याग पनि हेर्नुपर्छ किनभने म हेरिरहेको छु नि त, काम लाग्छ।
जाने हो।
ल डस्टबिनहरू रहेछ। ए यति मजाले छ, मान्छेहरू पनि यति टन्नै हुनुहुन्छ होइन। मजा आइरहेछ गाइज मलाई त सबै सामानहरू हेर्नु। अनि हामीले चाहिँ यहाँ आएर बल्ल पेमेन्ट गर्नुपर्ने रहेछ, त्यसपछि हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। गाइज हामी 99बाट फर्क्यौँ होइन। एउटा फाइदा भनेको सबै कुरालाई 99 भएको भएर 500को सामान किन्दाखेरि 5 रुपियाँ पाएँ फिर्ता मैले। अब हामी हिँड्छौँ टक टक बाहिर निस्किसकेको छौँ हामी। यहाँ हेर्ने हो सामान। अब हामी यहाँ झुम्का झुम्की हेर्छौँ, राम्रा राम्रा झुम्का झुम्की देखिरहेछौँ हो हामीले त यहाँ त। ओ यहाँ के हो नि, यिनीहरू पनि झुम्का झुम्की नै हुन्। दामी दामी पाउने रहेछ गाइज। म किन्छु, हेर्छु पहिला होइन। मैले खोजेको जस्तो चाहिँ यहाँनिर रहेछ गाइज। ल अब म हेर्छु ल, मलाई सुहाउँछ कि सुहाउँदैन। मलाई चाहिँ यो मन पऱ्यो गाइज। अनि यता बहिनीले हेर्दैछ, उहाँ चाहिँ यहाँको सिस्टर हुनुहुन्छ। हजुरहरूलाई यस्तो गरगहनाहरू चाहिएछ भने पनि पाउने रहेछ है गाइज, यहाँनिर आउन सक्नुहुन्छ। यहाँनिर किरिङहरू पनि रहेछ हो नि, कस्तो दामी दामी। गाइज हामी कस्मेटिक पसलदेखि पनि निस्किसकेको छौँ होइन। अब हामी सरासर मामा घरतिरै जान्छौँ होला, त्यसपछि म निस्किनु पनि पर्ने छ नि त। म हेर्दा हेर्दै धेरै सामान किनेछु गाइज। अब म त्यो सामान नहटाएपछि ब्याग पसलमा आउने अवस्थामा पुगेँ होइन। हेरौँ है मनपर्दो ब्याग भेटिन्छ कि भेटिँदैन।
यो हो के
यस्तो हो।
कति हो नि?
सो गाइज मैले ब्याग पनि किनिसकेको छु। अब मैले खतरा खुत्रुको यसमा राखेर अब जाने हो होइन। हामी अब लखर लखर हिँड्दैछौँ यहाँ बाटोमा है। ल हामी चाहिँ यो यता हाट बजार हो कि हाट बजार हो कतातिर होइन। तरकारी एकदम देख्न सक्नुहुन्छ, अलिअलि मान्छे पनि अलिअलि देख्न सक्नुहुन्छ। साँझतिर हुन्छ होला बेसरी भिडभाड होइन। अब यता पनि घुम्दा घुम्दा सलक्क घुमेर जाऊँ न भनेर होइन। अलिअलि काचाङ कुचुङ मान्छेहरू चाहिँ देख्न सकिन्छ यहाँनिर, अलिअलि भिडभाड भनौँ न यसलाई।
ए पातहरू पनि पाइँदो रहेछ, जे भन्यो त्यही पाइँदो रहेछ गाइज यहाँ। ल मकै पोल्नु भएको छ यहाँ। ओहो, अहिले बिहेको सिजन भएर पात त बबालै बिक्दो रहेछ नि हौ। हिँड्दा हिँड्दा म त थाकिसकेँ गाइज, ओहो खुट्टा दुख्न थाल्यो मेरो त। सो हामी चाहिँ फेरि अब कस्मेटिक दोकानमा छिरेछौँ होइन। कस्मेटिक दोकान त हामीले सबै भ्याउने भयौँ कि कस्मेटिक दोकानमा। सो हामीले चाहिँ त्यो कस्मेटिक दोकानबाट केही पनि लिएन मैले, किन भन्दा हामीलाई खासै केही मन परेन क्या त्यहाँ होइन। सबै थोक छ त्यहाँ, तर पनि सबै थोक हुँदा हुँदै पनि हामीले केही पनि लिएनौँ होइन, हेरेर मात्रै हिँड्यौँ। यतातिर चाहिँ यस्तो कपडाहरू टन्नै देख्न सक्नुहुन्छ। अब हामी सर हेर्दै हेर्दै अब लाग्छौँ होइन। यहाँ चाहिँ शनिबार र बुधबार चाहिँ मार्केट लाग्दो रहेछ होइन। यो शनिबार र बुधबार मात्रै यति धेरै भिड हुने होइन, यस्तो रमाइलो हुने हुँदो रहेछ यहाँ चाहिँ। ल यहाँ दामी दामी फलफुल तरकारीहरू जे भन्यो त्यो पाइँदो रहेछ। अब जाडोमा होइन यस्तो हट ब्याग चाहिँ खुब काम लाग्छ गाइस। सो हामीले चाहिँ हट ब्याग हेर्दैछौँ। यहाँ बुवाले हामीलाई देखाउँदै हुनुहुन्छ अझै अरू कलरमा है। अर्को चाहिँ यो कलर छ। हामीले हट ब्याग लिएनौँ गाइस, किन भन्दाखेरि नि त्यहाँ दुईवटा दोकानमा सेम सेम चिजलाई 80 रुपियाँ महँगो र सस्तो भयो। पहिला गएको दोकानमा चाहिँ 80 रुपियाँ सस्तो भयो, पछि गएको दोकानमा चाहिँ 80 रुपियाँ महँगो भयो। सो हामीले चाहिँ लिँदै लिएनौँ, नलिएपछि आनन्द होइन। हट ब्याग भनेर हिँड्दा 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 खुट्टा दुखेर मर्न लागिसक्यो गाइस। यो क्लिनिकमा चाहिँ छ होला भनेर गेस गरेको, किनभने यस्तोमा राख्छन् नि त। सो त्यहाँ चाहिँ पाइयो रे है, हेरौँ है कुन कुन पाइएछ त्यहाँ। यसो आइज न। ओहो यहाँ त मुमफली तयार हुँदैछ त्यहाँ। यहाँ रहेछ। ओ खतरावाला रहेछ त यहाँ त।
दुइटा
एकदम क्युट क्युटवाला हट ब्याग पायौँ है हामीले चाहिँ। अब अर्को कलर हेर्छौँ हामी, अर्को कुन कलर रहेछ।
एकैछिन यसलाई खोल्छु भाइ। वाउ, राम्रो न,
खतरा, यो राम्रो कि यो? ल केटीकै हिसाबले हेर्दा चाहिँ यो राम्रो
अनि यो कलर यतिको दुइटा मात्र हो। कलर अहिले भइहाल्छ।
हो। ल यति दुईवटा कलर रहेछ। अब यसमा हामीले एउटा चुज गरेर लग्छौँ। ओ my God guys, म सरप्राइज भएँ। यसले मलाई बर्थडे गिफ्ट दिएको रे अहिले।
राति यो कोली
त्यो पनि ठिक रहेछ, यो पनि ठिक। एउटा प्याक भइसक्यो, अब दुइटै लिन्छौँ हामीले। खुसी छु म गिफ्ट पाएर।
म नि आउँछु।
आउनुभयो यहाँ। प्याक हुँदैछ हाम्रो हट ब्याग चाहिँ। गाइज म थाकेर होइन, म त्यहाँसम्म नजाम नजाम भइरहेको थिएँ, तर पनि म भ्लग गर्नुको लागि त्यहाँ पुगेँ होइन। अनि ममताले मलाई गिफ्ट दिए, त्यसपछि त मेरो इनर्जी फुल भयो। अब मलाई जोस आइरहेछ, एकदम थाक्दाखेरि पनि मलाई जोस आइरहेछ है गाइज। अब हामी बाटो क्रस गरेर जान्छौँ फेरि मामा घर एकचोटि, त्यसपछि हामी झ्यापझुप निस्किनु पर्ने हुन्छ। हामी होइन, म मात्रै निस्किने हो त्यसपछि चाहिँ। भाइ खेलिरहेको रहेछ। Welcome to. खै त जेनिस, जेनिस खै माथि ग। ए ल खेल ल, बाई।
चिया खानुभयो? ए मिठो थियो। ए हामी त जान लाग्यो, म त पाल्पा जान लाग्यो अब। अँ एक्लै नाचौँला। अँ फेरि आएर नाचौँला न। अँ त्यही त। ल माइजू बस्नु है, ल बस्नु है। आमा बाई बाई। त्यही त रमाइलो भयो मेन त कति वर्षपछि। हुन्छ म जान्छु अब, बेर हुन्छ। हजुर ल त्यहाँ डिकीभरि सामान छ, यहाँ पछाडि ब्याग नि बोकेछु। ल बल्ल तल्ल मिलाइयो गाइज। यता जान्छौ कि यता जान्छौ तिमीहरू? म त त्यही गरेँ यता। माइजूलाई पनि बाई भन्छु। ए हँ ए ल माइजूलाई पनि देखाएको छु। ल उता माइजूलाई पनि भेट्छु। माइजू हिँडेँ म त। ल मामालाई सम्झेछु भनिदिनु। बाई। खै त जेनिस दाइ बाई। ल गाइज बुटोलबाट पनि अब पाल्पातिर लाग्ने बेला आइसकेको छ होइन। अब उता पुग्न पर्ने रहेछ जस्तो छ। स्वाट्ट उता जान्छु होइन। ए उहाँबाट मिल्दो रहेछ नि त, कहाँ हिँडेको म? ल हेर ल हेर ल हेर ल हेर, उहाँबाट मिल्दो रहेछ गाइज। स्वाट्ट यहाँबाट जान्छु गाइज म। चाहिँ अब लागेँ पाल्पातिर गाइज। खै त साइड लाइट, यसको त देख्दिनँ त हौ साइड लाइट बोलेको त।
ओ अब डाँडा काँडा पहाडहरू हरियाली हेर्दै हेर्दै पाल्पातिर जाने हो गाइज। अब म चाहिँ Butwal to Palpa second time solo ride हो गाइज मेरो यो चाहिँ। ओहो, बिहे रहेछ जस्तो छ अहिले त, मङ्सिर हो, लगन त हुने नै भयो होइन। ओ my God, बिहे। ल हामी त पाल्पातिर छिरिसक्यौँ गाइज। अब धुलो सुलो सबै खाँदै होइन, चिसो चिसो खाँदै। अब कस्तो पाल्पा छिरेपछि फेरि हल्का चिसो भइहाल्छ के, त्यो म पाल्पा छिरेँ भन्ने त्यो मौसमले नै जनाइहाल्छ कि। सर खोला पहाडहरू हेर्दै हाम्रो यो डरलाग्दो बाटोमा यस्ता ढुङ्गासुङ्गा चट्टानहरू सबै हेर्दै म 3 बजे पछि हिँडेँ होइन, 3:15 गराएँ कि कति गराएँ मैले ठ्याक्कै टाइम चाहिँ हेर्न बिर्सेछु गाइज है। 40-45 मिनटमा त पुगिन्छ घर। यहाँ फेरि एउटा सबैभन्दा समस्या यही हो कि टिप्परहरू लोड गाडीहरू बढी हिँड्ने अनि धुलै धुलो बनाइदिन्छन्, अनि आँखा रातै हुन्छ। कस्तो यता लाग्छ अब अहिले साँझ पऱ्यो जस्तो भयो मलाई त। आजकल फेरि यो जाडो महिनामा होइन छिटो साँझ पनि पर्छ के। म खासमा आज बिहानै छिटै हिँड्छु भनेर सोचेको थिएँ गाइज, के हो के हो यता र उता यता र उता गऱ्यो होइन, बहिनीहरू देख्यो, बहिनीहरू अब उता घर भाइ मात्रै हुन्छ, भाइ र म करायो बस्यो होइन, अब बहिनीहरूसँग घुम्यो, साथीहरू जस्तो हुने के, उत्रै उत्रै छन् नि त। अनि त्यो चिजले गर्दाखेरि चाहिँ कस्तो यतै बसौँ बसौँ भइरहेको छ कि। बाटो बन्दैछ गाइज यसरी होइन, अब कहिले हुन्छ पुरा भन्ने कुरा मात्रै हो। कति आउने आउने कि टिप्पर त हो नि। ल हामी चाहिँ सिद्ध बाबाको मन्दिर अगाडि ट्याक्कै आयौँ। ल यहाँ बाटो बन्दैछ, के के हो के के हो भद्र कहिले हो बन्ने थाहा छैन, जहिले हिँड्दा नि यस्तै देखिन्छ। राम्रो देख्न पाउने दिन त मजै आउँछ होला कि यतातिर त। छ्या धुलो उडेको गाइज, के हो घर पुग्दा त म आफैले चिन्दिनँ कि क्या हो, आफैले आफैलाई। वा कति राम्रो खोला देखेको हो, निलो पानी। ल हेर्नुहोस् यस्तो भिडभाडमा परिन्छ क्या यहाँ फेरि। ओ my God, परैदेखि लस्करै आइरहेछ। ल हेर्नु त धुलो डुबायो भाइ डुबायो, ल नै डुबायो भाइ त लगाएन। ल हेर्नुहोस् यहाँ झर्ना, यो झर्ना चाहिँ मलाई असाध्यै मनपर्छ के। ए बा यतिखेर त लास्टै धुलो हुँदो रहेछ गाइज यहाँ त। छिटो छिटो अगाडि जान मन लाग्ने रहेछ है, तर अगाडि जाम भन्न पनि जथाभावी रुवाई रुवाई पार्ने मिल्ने जस्तो बाटो पनि देख्दिनँ कि मैले त यता त। के हो यो बसभन्दा अगाडि जान पाए हुन्थ्यो जस्तो लागिरहेको मलाई त। जथाभावी गर्न पनि मन लाग्दैन कि फेरि। गएँ म त गाइज, यस्तो छ घन्द्राङ र घुन्द्रुङ बाटो पनि छ्या, बल्ल बल्ल भिडभाड पार लाग्यो गाइज। के साह्रो हौ धुलो उडेर आँखै, म त आँखै नदेख्ने जस्तो हुन लाग्यो, रुन थालिसकेँ गाइज म त। यो अलिकति परैसम्म जो यस्तै छ कि बाटो होइन, अब यो बाटो कहिले हो राम्रो देख्न पाउनु थाहा भएन। आजकल त के हो खै धुलो खाँदै हिँड्ने नि बानी परेर होला होइन, त्यस्तो साह्रो हुँदैन। यहाँ फेरि के गाडी यस्तो यो, ए मेरो बाफ्रे धुलो, के गर्नु गाइज हिँड्नै पर्यो। उहीँ पाल्पा पुगिसकेपछि एकदम रमाइलो लागिहाल्छ, अनि उताबाट यता बुटोल आउँदा पनि एकदमै रमाइलो लाग्छ। यति बाटो मात्रै हो क्या समस्या, यो बाटो सम्झिँदाखेरि कस्तो हिँड्नै मन लाग्दैन। फेरि ठाउँमा डेस्टिनेसनमा पुगिसकेपछि फेरि रमाइलो छ नि त होइन। यसले असाध्यै धुलो उडाइदियो गाइज, म अगाडि नै बढ्नु पर्ला। कस्तो छ कि बाटो फेरि ओभरटेक गरेर खुवाइ खुवाइ जाम भन्ने जस्तो पनि छैन कि, भ्याद्राक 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 हुन्छ। त्यसमाथि सामान छ यति धेरै, यो यसले पनि मलाई कस्तो घोचिराख, तिग्रामा कस्तो घोचिराख। यो लोड गाडीहरूको पछाडि हिँड्न त मनै नलाउने के, बाटो राम्रो भए पो स्वाट्ट ओभरटेक पनि गरौँ भन्ने हुन्छ। ल अगाडि हेर्नु न फेरि कति धुलो उडाउँदै आएछन् हो, कसम मेरो आँखाबाट आँसु झर्न लागिसक्यो क्या गाइज। मेरो आँखा के भइरहेछ हो अस्तिबाट, हेर नि त्यहाँ के हो पारा, ए छ्या छे, भाइजर लाउन पर्ने रहेछ गाइज। लौ नै बर्बादै गरेछु, असाध्यै भयो गाइज यो त। अनि के मै आउँदाखेरि आउनुपर्छ यसरी लस्करै आँसु खस्ने गरी मेरो आँखाभरि धुलो पारिदिनलाई, रिस उठ्ने होइन त गाइज। हेप्ने मलाई एक ठाउँमा बसेर आँसु पुछेर जाम जस्तो भयो गाइज मलाई त। यत्तिकै अलि आनन्दको बाटो भेटिने हुन्थ्यो नि, अब धुलो उड्ने बाटो नभेटे हुन्थ्यो भन्ने मेरो धारणा हो क्या। तर ठिकै छ, अब खासै त्यस्तो छैन होला धुलो उड्ने। ए के को हुन्थेन र मुलाको साग। ल मेरा प्यारा प्यारा डगीहरू, अब हेरे यिनले झुक्काइदिन्छन् है यिनले अब। उफ, यिनीहरूले त झुकाइदिइहाल्छन् के। हेर नि त्यहाँ पारा, मलाई फेरि असाध्यै रङ्ग लाग्छ है यिनीहरूलाई देख्दा। म कुकुरलाई हेर्दै हिँड्दाखेरि पछाडि आउने मान्छेले मलाई फेरि ड्याङ हानेर उडाइदेला। ओ my God guys, जाडो छ यता त, कस्तो चिसो भयो भाइ एक्कासी। आछो शनिबार यस्तो बाटो एकदम भिड हुन्छ र गाइज, त्यही हो कि जस्तो लाग्यो मलाई त।
मेरो स्कुटी यति फोहोरो भयो, यति फोहोरो भयो, अब घर गएर पनि अहिले अब धुने ठाउँ नभेटिन सक्छ बेलामा। आज फेरि शनिबार, पाल्पातिर सबै बन्द हुन्छ तानसेनमा, त्यो कारणले गर्दाखेरि खङ्गै पार्छ हौ टिप्परले होइन। त्यो कारणले गर्दाखेरि धुन नपाउन पनि सक्छु, जसले गर्दाखेरि मैले फोहोरो न फोहोरो स्कुटी लिएर भोलि हिँड्नुपर्ने हुनसक्छ है। भोलि त धुन पाइहालिन्छ, तर ठ्याक्क निकाल्ने बेलामा चाहिँ घरबाट फोहोरी स्कुटी निकाल्दाखेरि चाहिँ अलिक मजा नलाग्ने कि होइन। हाम्रो यो भूतखोलाभन्दा अलि यतापट्टिको बाटो फेरि कति वर्ष भयो कि यस्तै भएको, एकचोटि एकदम ठुलो पहिरो गएर यो बाटै होइन एकदम वान साइड भएको थियो कि होइन। कतिजनाले त्यो देख्नु पनि भयो होला यो बाटो त्यस्तै हुँदा नि कति हिँड्नु भयो होला होइन। कस्तो एकदमै रिस्की भएको थियो कि यो बाटो, अझै पनि त्यो ठाउँमा बन्नै सके होइन कि भात्राक भात्राक उफ्रिँदै जानुपर्ने। मेन मेन यस्तो हाइवेहरू चाहिँ बन्न एकदम टाइम लाग्छ कि हाम्रो नेपालमा है, किन हैछ त्यो चाहिँ थाहा भएन। यस्तो बसहरूले त कस्तो सट्टै ओभरटेक गरिदिन्छन् र नअटी नअटी, मलाई लास्टै डर लाग्छ अनि त्यस्तो देख्दाखेरि। यस्तो राम्रो बाटो भेटेपछि फेरि होइन यो बुटोलबाट पाल्पा आउँदाखेरि होइन एकदम रमाइलो लाग्छ कि हिँड्दाखेरि चाहिँ। तर त्यो भ्याद्रस र भुद्रुस बाटो धुलो उड्ने अनि खात्राङ र खुत्रुङ भेटिँदा चाहिँ कस्तो झ्याउ लाग्छ है। म झुम्सामा आइसकेँ है गाई, तर असाध्यै जाडो भइरहेछ हौ। मलाई त ग्लोभ्स चाहिँ निकालेर लगाऊँ जस्तो भएको छ कि। मलाई फेरि के हो कुन्नी है, अलिअलि जाडो हुन नि हुन्न, अलिअलि गर्मी हुन नि हुन्न के। अघि नै दिउँसो फेरि यस्तो गर्मी भएको थियो मलाई, ओहो नि। झुम्सा खोला पुल, यो झुम्सा खोला पुल चाहिँ मलाई दामी लाग्छ, अनि यताको खोला पनि के कस्तो राम्रो लाग्छ कि मलाई। ए पछाडि गाडी आएको रहेछ गाइस होइन, त्यहाँ के भयो भनेर हेर्ने चक्करमा कसम पछाडि हेरेको थिएन मैले, मार्थ्यो हो मलाई धन्न। त्यसलाई जान्दिनु पाए हुन्थ्यो यार, तर लास्ट हाँसो लाग्यो गाइस। हाँसो भन्दा नि अलिकति डर लाग्दो काम भयो नि त त्यो। त्यहाँ के भयो भन्ने चक्करमा कस्तो मलाई त कुद्नै भएन नि गाइस, मलाई कस्तो आँखाबाट आँसु एकदम आइरहेको के। अस्तिदेखि मेरो आँखामा के भइरहेछ भन्ने मलाई थाहा छैन है। यस्तो साह्रो चाहिँ हुन्थेन मलाई, अलिअलि हावा लाग्न नि भएको छैन, अलिअलि पिरो हुन नि भएको छैन, बर्र आँसु खस्छ। चस्मा नलाइकन यो भाइजर नलाइकन चाहिँ हिँड्नै नहुने भयो मलाई। फेरि भाइजर नलगाइकन आनन्दले पुरै खुल्ला हेरेर हिँडौँ जस्तो हुन्छ के। अब यस्तो घुम्दैमा जबरजस्ती के जानु होइन, उफ त्यस्तरी आउँछन्, त्यो अङ्कलले लाउनुपर्छ डेन्जर तरिकाले चस्मा नाकभन्दा मुनि। मैले पनि त्यस्तै गरेर लाउनु पर्ने भयो गाइज यो आँखा जोगाउनलाई। के भइरहेछ गाइज यहाँ, किन नभएको यिनी फेरि? यो ठुल्ठुलो गाडीको बिचमा परेको बेलामा लस्करै अगाडिबाट गाडी आयो भने त्यो जति रिस नि कसम अरू केही गर्दा उठ्दैन के। यो टिप्परले कुद्दाखेरि त कसम डर लाग्छ हौ मलाई त। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, हेर्नुभयो उहाँले कति आएको हौ, स्वाट्ट स्वाट्ट जाने जाऊ बाउ, धन्यवाद। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। बाटै देख्दिनँ है गाइस मैले त। एक साइडमा रोकेर गोप्रो अफ गर्नु पर्ला, यहाँ त मैले जहाँ पाइ त्यही स्लो गरेर गोप्रो अफ गर्ने चान्स पनि पाइरहेको छैन क्या गाइज यहाँ। तनाव मात्र यार, यस्तो खाली भइदियो पो बल्ल मजा आउँछ र होइन। कस्तो पचात्तै हो छ्या। यो बाटो पनि यति के भयो के भयो कि गाइज, यो त मैले भन्नै सक्दिनँ। यो बन्दै गरेको हो कि बिग्रिँदै गरेको हो कि, यो मेसो पाइनँ मैले यो बाटो। यो बिग्रिने मती लगाएको बाटो रहेछ, जहिले आउँदा नि यस्तै देखिन्छ। कस्तो अघि न बाटो पनि। म तिमीलाई माया कसको ग्लोभ्स खसेछ बिचरा, के गर्दा निकालेको थिएँ है। अब यता लागेपछि हुन्छ कि रमाइलो गाइज होइन। कस्तो राम्रो त देखिन्छ यता, तर धुवै धुवा कालै कालो फालिदिरहेको रहेछ। मलाई फेरि होइन यता यो पहाडको बिचमा हिँड्न थालेपछि कस्तो राम्रो देखिन्छ नि गाडीहरू लस्करै, हेर्न कति राम्रो देख्यो अगाडि, एकदम राम्रो लाग्छ यस्तो। अरूहरूलाई यसबाट कसरी कटम भन्ने हुन्छ, मलाई चाहिँ हेर्न रङ्ग लाग्छ। यहाँसम्म छ नि त, त्यही भएर रङ्ग लाग्छ। अब यत्रो लामो त कसरी काट्नु हो मैले, यो त अति भयो यार। धन्न म लास्टमा छु, मेरो पछाडि केही नआइदियो हुन्थ्यो त्यो बुढो बुढो गाडीहरू। मलाई त यति झ्याउ लाग्छ यो ठुल्ठुलो गाडीहरू मेरो पछाडि आयो भने त अगाडि बरु जसरी नै जोगिन्छ जस्तो लाग्छ, पछाडि त कस्तो त्यो ठुल्ठुलो गाडीहरू त्यो लुकिङ ग्लासमा हेर्दाखेरि त कस्तो हुन्छ के। तर पहाडहरू हेर्नु न यति राम्रो छ, आमै कस्तो राम्रो देखिन्छ हौ। ऊ त्यहाँ पारी कस्तो खतरा देखेँ है गाइस, यस्तो पहिरो खसेको कि ढुङ्गा देखाएको त्यो, कस्तो दामी देख्यो त त्यहाँ त। अब यही लस्करै हिँड्नुलाई नि रमाइलो मान्ने होला, जन्ती हिँडे जस्तो होइन। मलाई त जन्ती हिँडे जस्तो फिल भयो साँच्ची के, लस्करै हिँड्न पाइएछ। वा फाइनली फाइनली लस्करबाट हटिसकेको छौँ। अब म त्यति धेरै चाहिँ कुदाउन्न, उहाँहरू अलि धेरै कुदाएर जानुहुन्छ अगाडि। अब हाम्रो जन्तित्वबाट चाहिँ होइन अलिकति जन्तीवाला चाहिँ हटेर तो मात्रै भएको छ कि। कभी कभी मेरे दिल में ख्याल आता है कि जैसे तुझको बनाया गया है मेरे लिए, मेरे लिए है। आज फिर तुम पे प्यार आया है। म केराबारीमा राइड गरिरहेको छु है गाइज। सेतो बाहेक ल पहेँलो टिप्पर पनि देख्न पाइने रहेछ है गाइज नेपालमा। मैले त जस्तो र नि त्यही सेतै मात्र देख्थेँ। ओ जय नेपाल, नेपालको झन्डा, पहेँलो टिप्पर के साह्रो, दुईटा पहेँलो टिप्पर देखेँ मैले त, तिनवटा पहेँलो टिप्पर, के साह्रो आज त पहेँलो टिप्पर दिवस हो र आज। ल चारवटा पहेँलो टिप्पर, ए पाँचवटा हो त्यहाँ पछाडि पनि छ। के साह्रो पहेँलै पहेँला टिप्पर देखेँ त मैले त हौ। यो चाहिँ अलि अर्कै डल्लो खाले टिप्पर रहेछ, तिमी डल्लो टिप्परभित्र पर्छौ। छ्या आँखाभित्र के पस्यो गाइज मलाई। ओ पाँच छवटा भइसक्यो गाइज। छ्या फेरि लस्करै यताबाट आउनु लाग्यो जस्तो झिझो लाग्दो होइन रहेछ। त्यस्तै गर बाबा, त्यस्तै गर, तिमीले सातो लैदेऊ मेरो। यसलाई नि केराबारी नै ए जोरधारा रहेछ गाइज। ल यो जोरधारा भन्दो रहेछ है यसलाई। कन्फ्युज भयो नि यार, म यति थाकेछु गाइज, बुटोल दिनदिनै हिँडेको हिँडै डुलेको डुलै गरेर के यति थाकेछु भन्ने कुरा मलाई मात्र थाहा के। के साह्रो हो तिमी त आमै, पुरा हिँडिदिने यार सँगसँगै। लास्ट हँसाउने यार। यो चाहिँ हामी यता के त्यो मरामकोट जान्छौँ नि गाइज होइन, ऊ त्यहाँ लेखिदिएको पनि रहेछ, त्यो मरामकोट जाने बाटो हो गाइज है। हामी अस्ति नै उता डुम्रेबाट निस्केर यताबाट झरेर फर्केको थियौँ नि होइन। ल गाइज म चाहिँ होइन उसमा आएँ कि यो पकौडा सकौडा बटुक सटुक खाने ठाउँमा आएँ होइन। अब यो बटुक सटुक पकौडा सकौडा पाकेको ठाउँहरू होइन, यस्तो धुवा पुत्ताको यस्तो यस्तो देखेपछि के हुन्छ भन्दाखेरि म आएँ ल म मेरै ठाउँमा आएँ जस्तो फिल हुन्छ कि, म आइसकेँ अब नजिकै छु जस्तो फिल हुन्छ कि होइन। त्योदेखि उता हुँदाखेरि चाहिँ अझै टाइम छ हो, कतिखेर पुगिने होला भन्ने हुन्छ नि त धेरै ढिला हिँडेपछि। अब चाहिँ म मजाले पुग्छु के घर। उहाँबाट नहिँड्दासम्म हो होइन, हिँडेपछि त बुटोलदेखि पाल्पा त उत्तिखेर आइन्छ के त्यस्तो बेरै लाग्दैन के। एक्कासी के साह्रो भिडमा आइयो हो गाइज हामी त। हामीले अस्ति तरकारी सरकारी किनेर गएको ठाउँ हो कि यो चाहिँ, यसो दामी दामी तरकारी लगेको थियौँ हामीले उयो सिस्टरकोबाट होइन, ठ्याक्क बाहिर निस्किनु भएको रहेछ। Thank you. मैले खाजा उता गएर किन्नुपर्छ कि क्या हो, भाइले फेरि यति केही ल्याइदिनुहोस् भन्ने होला, मलाई त्यस्तो लाग्छ कि। ब्रोले पोज दिँदै हिँड्नु भएको अगाडि भ्लगमा आउनुभयो ब्रो चाहिँ। मैले केही लग्नु पर्छ गाइज, कहाँबाट लगौँ होइन, उहाँबाट लगौँ क्या, उहाँ खाली रहेछ, म यहाँबाट लग्छु। दिदी मलाई होइन, हाई हाई, अब हजुर हो, मलाई त्यो पकौडा बटुक चाहिँ एक दुईवटा मात्रै गरेर अनि पकौडा चाहिँ अलि धेरै गरेर दुई थरी पकौडा गरेर राखिदिनु, बटुक चाहिँ अलिक कम राखिदिनु है, खासै खाइन्न कि त्यो फेरि। हस् धन्यवाद, बस्नुहोस् है, यो पछाडि बोक्ने ब्यागमै राख्छु। गौडे पुलबाट पनि अब म अगाडि बढिसकेँ गाइज। के हो गाइज, यता घरतिर लागेपछि त हल्का हल्का रुगा लाग्ला लाग्ला जस्तो पो गराउँछ त हौ मलाई त। यहाँ बाटोको काम हुँदैछ जस्तो छ है। यो चाहिँ पहिरो एकदम अचानक खस्ने ठाउँ हो, यो चाहिँ अलिक पहिरोग्रस्तै क्षेत्र भनौँ न। मलाई त यो आङखुडे बाङखुडे बाटोमा त हिँड्दै नहिँडौँ जस्तो भएछ हो गाइज, थाकेर। अब म घर गएपछि म कति दिन रेस्टमा हुन्छु होइन, मलाई कति दिनलाई भ्लग पुगिरहेछ भन्ने मलाई थाहा छ कि। मैले राख्नै पाइरहेको छैन नि त टाइममा, म डेली हिँडेको हिँडेको छु, मैले एडिट भन्ने गरेको छैन कि। लगातार भ्लग आउँछ है गाइज। अब चाहिँ मैले चाहिँ के भन्दा अब अलिक छिटो छिटो भ्लग राख्नुलाई ट्राई गरिरहेको छु कि गाइज होइन, तर अझै मिलाउनै सकिरहेको छैन कि, बानी नपरेको हो कि के हो के हो है, मिलाउनै नसके जस्तो भइरहेछ। यो मैले ट्राई गरिरहेको छु, मेहनत गरिरहेको छु, मैले पक्कै पनि एकदम छिटो छिटो कुन दिनबाट मैले डेली भ्लग राख्न थाल्छु कि। सो स्टे ट्युन्ड गाइज। म चाहिँ डुम्रेतिर आइसकेँ गाइज होइन, यो डुम्रेतिरै हो जस्तो लाग्छ है मलाई त। कता आएँ म? ए लौ न, होइन म डुम्रेतिरै आएको हो गाइज। जन्तिलुङ जाने बाटो त्यहाँबाट त्यो गेट रहेछ, त्यहाँ त्यो गेटमा लेखिदिएकै रहेछ गाइज जन्तिलुङतिर जाने भनेर। झ्यामझुम पारामा होइन, यो जाडोमा डुम्रे पनि आइसकेँ गाइज म। त्यस्तै गरेर कुदाउ तिमीले आफ्नो साइड नगएर। आफ्नै गाउँमा फर्केर आए जस्तो भयो यहाँ मलाई। म त विदेश गएर आए जस्तो भएको छ हो गाइज मलाई त। म विदेशै गएर आएको हो कि क्या हो कि? मेरो लागि विदेश त बुटोलै त हो होइन गाइज। किन जानु पर्यो बाहिर एकदम टाढाटाढाको देश, बुटोल पुगेपछि विदेश भइहाल्यो नि। यस्तो पनि हो त गाइज, कस्तो ठिराहा हात, ओहो नि। पाल्पा भनेको त पाल्पा नै हो के, पाल्पा नै हो। यहाँ ग्लोभ्स निकाल्न अल्छी लागेर मात्रै हो, नत्र म ग्लोभ्स लगायो भने मलाई न्यानो हुन्थ्यो कि। यस्तो ज्याकेटले त केही धानेकै जस्तो फिल भएको छैन हौ मलाई त। डुम्रे पनि पार गरियो है। ल यहाँबाट छ नि गाइज यस्तो दामी तानसेन देखिरहेछ नि। तानसेन देखेपछि त म आएँ मेरो घर भन्ने हुन्छ कि। यस्तो माया लाग्छ नि गाइज है, 2-4 दिनपछि यता आउँदा र यहाँबाट त्यो तानसेन देख्दाखेरि त असाध्यै माया लाग्छ कि, असाध्यै के। देखिन पनि यति राम्रो देखिन्छ फेरि। ओहो, यहीँबाट तानसेन हेर्दै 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 पुग्ने हो कि हामी तानसेन चाहिँ। सो गाइज म प्रवासमा आइसकेको छु। यो हो हाम्रो प्रवास, लुम्बिनी मेडिकल कलेज ऊ त्यहाँ अगाडि छ होइन। हाम्रो लुम्बिनी मेडिकल कलेज यहाँदेखि भित्र होइन। म यहाँबाट पनि अगाडि बढिसकेको छु। सो गाइज म बर्तुङमा आइसकेको छु। अब हामी लाग्छौँ यतातिर। यहाँ चाहिँ बसले मान्छे झार्दै हुनुहुँदो रहेछ। ओ my God, Tansen लौ नै यस्तो नजिकै मेरो आँखैमा टाँस्दैछ जस्तो देखिरहेछ हौ यहाँबाट त। कति राम्रो देखेको है। आहा, ल हेर्नुहोस् कस्तो राम्रो देखेछ। हाम्रो यातायात कार्यालय पनि म क्रस भइसकेको छु। अहिले त अब बन्द हुने, ए आज त शनिबार। सो गाइज म चाहिँ होलाङदी आइसकेको छु होइन। अब म चाहिँ यहाँबाट माथि जान्छु। मजा आयो हौ। यहाँ त धुन त हुन्थ्यो तर होस् भोलि आउनु होला यार। माथितिरै धुन पायो भने धुन हुन्थ्यो कि होइन गाइज। यहाँ धुन एकदम ठिक लाग्छ मलाई, कस्तो राम्रो धोइदिनुहुन्छ। असाध्यै भिड हुने फेरि, पुरै तानसेनभरिको मान्छे जति त्यही आउँछन् जस्तो लाग्छ मलाई। सोलो राइड गरेर तानसेन पनि आइयो होइन। यस्तो थके लागिरहेछ, यस्तो थके लाग्छ गाइज। यत्रो दिनसम्म हिँडेको हिँडेको गरेर थाकेर होला होइन। पहिला बुटोलबाट आउँदाखेरि म यस्तो थाकेको थिएन कि, म उतिखेर पनि आएको थिएँ होइन। 40-45 मिनटमा चाहिँ आएको थिएँ कि। आज त पक्का पनि 1 घन्टा 1 घन्टा 1 घन्टा 10 मिनट त मैले लगाएँ होला जस्तो लागिरहेछ। ओहो गाइज यो बाटो त बनेछ हेर्नु त। म यो बाटो हिँड्दाखेरि यस्तो भातरास र भुत्रुक भन्द्राङ र भुन्द्रुङ गर्दै हिँड्नु पर्थ्यो हो। कस्तो दामी बनेछ अहिले त होइन। सो त्यही नै हो गाइज। अब आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। Stay tuned, love you all, bye bye. यो बाटो नहिँडेको पनि धेरै भएको थियो। यो आफू हिँडिराख्ने बाटोमा एक्कासी हिँड्यो भने कस्तो त्यो अस्याट लागिरहेको थियो भित्रभित्र, आफूले थाहा पाइएको थिएन, अनि त्यो अस्याट चाहिँ पुरा भयो जस्तो हुन्छ कि होइन। सो त्यही नै हो गाइज, ल बाई बाई।